आफ्नै मोबाइलबाट सबै कारोबार गर्न मिल्ने भएको हुनाले त्यो सेवा चाहिँ अब हामीले चाहिँ सुरु गर्न लागिरहेका छौँ। हाम्रो औपचारिक उद्घाटन अब सुरु भइसकेको छ र यो वर्ष यहाँहरूलाई जानकारी गराउँ, हामीले चाहिँ एमब्याङ्कसँग सम्झौता गरेर कार्यक्रम गरिरहेछौँ। त्यहाँनिर चाहिँ हामीले 500 जना युजरको पैसा सुरुमा तिर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ 50,000 प्लस भ्याट। र हामीले यो वर्ष चाहिँ एक वर्ष चाहिँ जति पनि हाम्रो मेम्बरहरू जोडिनुहुन्छ उहाँहरूलाई निःशुल्क मोबाइल ब्याङ्किङ सुविधा दिने, दोस्रो वर्षदेखि मात्रै हामीले शुल्क लिने। पहिलो वर्ष चाहिँ बानी पनि गर्नका लागि पनि सहज होस् भन्नका लागि हामीले त्यो गरेका छौँ र दोस्रो वर्षदेखि हामीले न्यूनतम 200 जनाको चाहिँ तिर्नुपर्नेछ। त्यसो भएको हुनाले यो एक वर्षभित्रमा हामीले 200 जना चाहिँ मोबाइल ब्याङ्किङ सेवा प्रयोग गर्ने सदस्यको सङ्ख्या बनाउनु छ। त्यसो भएको हुनाले तपाईँहरूको पनि सहयोगको अपेक्षा गरिएको कारण त्यो हो। र हामीले यो वर्ष प्रयोग गर्नेलाई चाहिँ हामीले पहिलो वर्ष चाहिँ निःशुल्क हुनेछ। अर्को कुरा चाहिँ मोबाइल ब्याङ्किङबाट कारोबार गर्दा तपाईँहरूले अब टपअप गर्ने कुरा, बिल पेमेन्ट जस्तो खानेपानी, इलेक्ट्रिसिटी, मुभी, टिभी, इन्टरनेट सबैको तिर्न मिल्यो नि त, होइन? त्यो तिर्दाखेरि चाहिँ एमब्याङ्कसँग हामीले सम्झौता गर्दाखेरि उसले हामीलाई कमिसन दिन्छ। त्यो कमिसन भनेको मोबाइल रिचार्ज गर्दा 2% कमिसन दिन्छ। SIM TV, net TV, dish home, clear र प्रभु टिभी यति टिभी चलाउनेलाई के अरे रिचार्ज गर्दा 2% दिन्छ। त्यसै गरी मेरो र स्काई टिभीमा 0.5%, हवाई टिकट गर्दाखेरि 2%, इन्टरनेट रिचार्ज गर्दा 0.5 र फिल्म, अहिले हामी त फिल्म त टिकट काटेर हेर्छौँ यहाँ अनलाइनबाटै, होइन? त्यो काट्दाखेरि चाहिँ प्रति टिकट रु 1 रुपियाँ, यो चाहिँ कमिसन दिन्छ एमब्याङ्कले संस्थालाई। र हामीले यो कमिसन चाहिँ संस्थाले नराखिकन यो जेठ 1 गतेदेखि लागू भइसकेको छ, सबै सदस्यले नै यो कमिसन पाउने, संस्थाले यसमा कमिसन राखेको छैन है। त्यो कुरा जानकारी गराउन चाहेँ। र अर्को कुरा चाहिँ हामीले तपाईँहरूले यो कारोबार गरिरहँदाखेरि के हुन्छ भने एउटै मेम्बर छौँ नि हामी, जस्तो द्रोणजी हाम्रो मेम्बर हुनुहुन्छ अनि आनन्द सर मेम्बर हुनुहुन्छ। द्रोणजीले आनन्द सरलाई खातामा पैसा ट्रान्सफर गरिदिनु पर्यो भने त लर्ड बुद्धको उहाँको एउटा खाताबाट अर्को खातामा जाने हो नि त। त्यस्तो हो भने त्यसमा लिमिट छैन, जति पैसा पनि ट्रान्सफर गर्न पाइयो है। तपाईँको प्रति ट्रान्जेक्सन एउटा ट्रान्जेक्सनमा 10 लाखसम्म गर्न पाइयो है, 10 लाखसम्म गर्न पाइयो। अर्को कुरा चाहिँ वालेट, ई सेवा, खल्ती लगायतका वालेटहरू हामी प्रयोग गर्छौँ। वालेटमा हाम्रो ब्याङ्कमा लर्ड बुद्धमा खातामा पैसा छ, वालेटमा पैसा लाउनु पर्यो भने एक पटकमा 10,000 रुपियाँ, दिनमा 25,000 रुपियाँ। अनि तपाईँको क्युआर कोड मार्फत भुक्तानी, क्युआर कोड मार्फत भुक्तानी गर्दाखेरि चाहिँ एक पटकमा 25,000सम्मको तिर्न सकियो। हामी अहिले क्यासलेस भइसकेका छौँ, मोबाइलमा खातामा पैसा छ, तपाईँ चाहिँ गइयो, सामान खरिद गरियो, बिल तिर्ने बेलामा चाहिँ क्युआर रिड गर्दाखेरि एक पटकमा तपाईँको 25,000सम्मको बिल तिर्न सकियो। त्यस पछाडि फन्ड ट्रान्सफर, अब चाहिँ तपाईँको लर्ड बुद्धमा खातामा पैसा छ, कुनै ब्याङ्कमा पैसा पठाउनु के अरे ट्रान्सफर गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ तिनवटा क्याटेगोरी बनाएका छौँ है। त्यसमा चाहिँ पहिलो क्याटेगोरीमा चाहिँ तपाईँको 10,000 रुपियाँ छ एक पटकमा, त्यस पछाडि अर्को छ 50,000को र अर्को छ 2 लाख। यो चाहिँ हामी सदस्यहरूलाई आवश्यकताको आधारमा दिन्छौँ। अब जसले दिनमा 2 लाख रुपियाँ ट्रान्सफरै गर्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ यो 2 लाखको हुँदैन। जसलाई अब व्यापार व्यवसाय गरिरहनुहुन्छ, ट्रान्सफर गरिरहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हुन्छ। यो क्याटेगोराइज रूपमा छ। यो चाहिँ सदस्यको आवश्यकता अनुसार हामीले म्यानेज गरिदिने कुरा हो।
हजुर हजुर।
र अर्को कुरा यो व्यापारीहरूको लागि चाहिँ अहिले हरेक पसलमा जाँदाखेरि फोनपेको क्युआर कोड हुन्छ नि होइन।
ए सर, ल क्युआर हाम्रो सागर सरले पनि पठाइदिनु हुँदैछ सर। त्यहाँनिर चाहिँ सर लर्ड बुद्धको नाम चाहिँ उल्लेख हुँदैन हो क्युआरमा?
अहिले चाहिँ अब के अरे क्युआर कोड प्राय पसलमा राखिएको हुन्छ र हामीले पनि के क्युआर कोड राखिदिन्छौँ।
ए ओके ओके, ल ओके सर, हवस् हवस्।
त्यसो हुँदाखेरि क्युआर कोड चाहिँ कस्तो हुन्छ भने एउटा प्यान नम्बर निस्किन्छ, प्यान नम्बरबाट निस्किन्छ, एउटा व्यक्तिगत रूपमा निस्किन्छ है। तपाईँहरूको व्यवसाय दर्ता पनि छ अनि व्यवसायको नाममा प्यान नम्बर पनि लिनुभएको छ भने चाहिँ तपाईँले त्यसमा चाहिँ कसैले तपाईँको व्यापार हुँदाखेरि अनलिमिटेड पैसा लगाइदिन सक्छ जति पनि। तर त्यसको लागि के हुन्छ, तपाईँहरूको प्यान नम्बर चाहिँ कतै होल्ड भएको छ कि छैन भन्ने कुरा हुन्छ। जस्तो तपाईँहरूले अलरेडी कुनै सहकारीबाट, कुनै ब्याङ्कबाट चाहिँ त्यो प्यान नम्बर युज गरेर क्युआर कोड लिनुभएको छ भने फेरि तपाईँहरूले त्यही प्यान नम्बरबाट क्युआर कोड लिन पाउनुहुन्न। मानौ तपाईँले चाहिँ कुनै एउटा ब्याङ्कको लिनुभएको छ, तर तपाईँलाई अब म लर्ड बुद्धको लिन्छु, किन त भन्दाखेरि तपाईँको 100, 200, 500 रुपियाँ चाहिँ सामान खरिद भएको हुन्छ, अनि त्यति पैसा चाहिँ तपाईँको चाहिँ ब्याङ्कमा लिन जान त गाह्रो भयो, कि त ब्याङ्कको पनि मोबाइल ब्याङ्क लिनै परेको हुन्छ होइन। त्यसो हुँदा सहकारीमा चाहिँ तपाईँहरूलाई किन सजिलो हुन्छ भन्दाखेरि आज तपाईँको खातामा 200 पस्यो, 500 पस्यो चाहियो भने त हाम्रो कलेक्टर पुगेको हुन्छ नि त होइन, कलेक्टरसँग लिन पनि सकियो। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले चाहिँ हाम्रो लिन चाहनुहुन्छ भने अब के गर्नुपर्छ भन्दाखेरि त्यहीँनिर गएर कुन ब्याङ्कबाट या त कुनै निकायबाट लिनुभएको छ त्यसलाई रिलिज गरेर त्यसलाई हटाएर म लर्ड बुद्धबाट लिन्छु भन्न पाउनुहुन्छ है। व्यवसाय छ, दर्ता छ, प्यान नम्बर लिनुभएको छ भने तपाईँहरूलाई कस्टमरले जति पनि पैसा तपाईँको खरिद गर्दाखेरि त्यहाँनिर बिल पेमेन्ट गर्न मिल्छ, एक नम्बर। दोस्रो नम्बर, तपाईँको व्यवसाय छ तर दर्ता छैन, व्यवसाय छ दर्ता छैन, दर्ता नभएपछि प्यान नम्बर हुने कुरै भएन। यदि त्यस्तो छ भने चाहिँ तपाईँको पर्सनल प्यान चाहिँ लिनुपर्ने हुन्छ। व्यावसायिक प्यान लियो भने न तपाईँको चाहिँ वार्षिक रूपमा कर तिर्नुपर्ने हो, पर्सनल प्यानमा त पर्दैन। पर्सनल प्यान लिने अनि तपाईँको व्यवसायको फोटो खिचेर हामीलाई दिने, त्यसो भयो भने पनि तपाईँले क्युआर कोड पाउनुहुन्छ र त्यो क्युआर कोडमा पनि प्यान भए सोसर जति पनि पैसा कस्टमरले तपाईँको बिल पेमेन्ट गर्न सक्छ। तर त्यति पनि छैन भने चाहिँ तपाईँको नागरिकता र मोबाइल नम्बरको आधारमा पनि एउटा क्युआर कोड चाहिँ पाउनुहुन्छ, तर त्यसमा चाहिँ 5000 रुपियाँभन्दा दिनमा 5000 भन्दा बढीको रिसिभ गर्न पाइँदैन। तपाईँको ग्राहकले 5100को चाहिँ सामान किन्यो भने तपाईँलाई 5000 मात्रै दिन सक्छ, 100 रुपियाँ चाहिँ क्यासै लिनुपर्ने हुन्छ है। त्यो कुरा जानकारी गराएँ मैले। अनि त्यस पछाडि क्युआर कोड चाहिँ तपाईँको कसैले सामान खरिद गर्यो, तपाईँकोमा सामान खरिद गर्यो, 90 रुपियाँको सामान खरिद गर्यो, त्यो दिनभरिमा तपाईँको क्युआरबाट 90 रुपियाँ मात्रै भयो भने तपाईँको त्यो 90 रुपियाँ चाहिँ तपाईँको हाम्रो लर्ड बुद्धको खातामा त्यही दिन आउँदैन। मिनिमम 100 रुपिस चाहिँ हुन पर्यो। 100 रुपिस भएन भने मिनिमम तपाईँको त्यो क्यास चाहिँ सेटलमेन्ट एकाउन्टमा सेटलमेन्ट हुँदैन। 100 चाहिँ मिनिमम हुनै पर्यो। यदि त्यो 100 जुन दिन पुग्छ अनि त्यो दिन फेरि सेटलमेन्ट हुन्छ, एउटा कुरा। अर्को कुरा, तपाईँको फोन पेबाट हुँदाखेरि के हुन्छ भन्दाखेरि कस्टमरले तपाईँलाई चाहिँ बिल पेमेन्ट गर्यो, पेमेन्ट गर्ने बित्तिकै तपाईँलाई के हुन्छ, तपाईँको खातामा आयो कि आएन भन्नको लागि तपाईँको फोन पेले तपाईँलाई म्यासेज दिन्छ, रियल टाइममा म्यासेज दिन्छ। तर तपाईँको हाम्रो लर्ड बुद्धकोमा एकाउन्टमा आउने कुरा चाहिँ बेलुकाको 4 बजे पछाडि र रातिको 12 बजे पछाडि, उसले दिनमा 2 टाइम मात्रै सेटलमेन्ट गर्छ तपाईँको खातामा देखिनको लागि चाहिँ। तपाईँले अहिले यहाँनिर तपाईँकोमा चाहिँ सामान खरिद गर्यो, 10,000को सामान खरिद गर्यो, फोन पेले तपाईँलाई म्यासेज चाहिँ पठाइहाल्छ रियल टाइममा, तर तपाईँको हाम्रो एकाउन्टमा मोबाइल ब्याङ्किङबाट चेक गर्नुभयो भने चाहिँ देखाउँदैन। त्यो चाहिँ 4 बजे पछाडि मात्रै।
गाह्रो छ त यो चाहिँ।
यो चाहिँ फेरि हाम्रो मात्रै होइन, फेरि जुनसुकै सबै ब्याङ्क सबैले दिएको फोन पेको एउटै हो, लर्ड बुद्धको मात्रै होइन त्यो चाहिँ फेरि है।
सबै
जसले जसकोमा फोन पेको छ सबैको सेम कुरा हो।
हजुर। मैले म्यासेज त्यो तपाईँले मेरो उसमा लगाइदिनु भयो, म्यासेज चाहिँ आउँछ मोबाइलमा, एकाउन्टमा चाहिँ पस्न टाइम लाग्ने होला।
म्यासेज आइहाल्छ नि त, म्यासेज आएपछि थाहा भयो नि त। अँ।
उसले फोन पेले सेटलमेन्ट गर्ने समय चाहिँ दिनमा जम्मा दुईचोटि गर्छ, बेलुकाको 4 बजे पछाडि गर्छ एकचोटि, अनि त्यस पछाडि रातिको 12 बजे गर्छ।
ठिक हो, सबैमा त्यस्तै हुन्छ।
सबैमा यो चाहिँ हाम्रो।
सबैमा हुँदो।